हेलो, राधे राधे, जय श्री राधे, जय श्री नारायण। मित्रहरू, फेरि पनि तपाईहरुको सान्निध्यमा उपस्थित भएको छु तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज हामी प्रस्तुत गर्दैछौँ मिथुन राशिको वार्षिक राशिफलको सम्पूर्ण जानकारी, विस्तृत जानकारी पनि लिएर उपस्थित भएको छु। हजुरहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सेयर गर्नुहोला, फलो गर्नुहोला। हाम्रो युट्युब च्यानल आचार्य रमेश कुमार भेटवाल एन्ड ज्योतिषीय संसार युट्युब च्यानललाई पनि माया गरिदिनु होला। मित्रहरू, आज हामी प्रस्तुत गर्दैछौँ वर्ष 2082 मा मिथुन राशिका लागि के कस्तो लाभ प्राप्ति हुँदैछ, के वैदेशिक यात्राका योगहरू बन्दैछन्, सोचेका कामहरू बन्दैछन्, आर्थिक स्थिति मजबुत हुँदैछ, परिवारमा पारिवारिक मान्यजनहरूसँग सम्बन्धहरू स्थापित भएर राम्रो सुधार भएर भाग्य उन्नति र प्रगति हुँदैछ, विदेशमा रहनुहुने मान्यजनहरूका लागि के कस्तो फल प्राप्ति हुँदैछ त, के सोचेका कामहरू बन्दैछन्, भताभुङ्ग हुँदैछ कि राम्रो हुँदैछ त वर्ष 2082, के कस्तो जोस जागर उमङ्ग हर्ष उल्लासका साथमा अरू अरू वर्षको भाँति यो वर्ष पनि उत्तिकै टेन्सन बढेर जाने हो त? यी सम्पूर्ण कुराको प्रश्नको उत्तर लिएर सम्पूर्ण विस्तृत रूपमा जानकारी गराउनका लागि उपस्थित भएको छु। मित्रहरू, मिथुन राशि अनि जेमिनी, मिथुन राशिका स्वामी बुध वर्ष 2082 मिथुन राशिका लागि जोस जागर र उत्साहका साथमा व्यतीत हुनेछ। एकदमै शुभ फलदायी वर्ष रहनेछ। यो वर्ष भने तपाईका लागि कुनै प्रकारका साढे साती अढैया शनिका दशा वर्ष रहने छैन, अपितु शनि तपाईको कर्म स्थानमा गएर यानि कि दशम भावमा गएर कर्महन्ता योग बनाउँदैछ। शनि कर्महन्ता हुनुहुनेको तपाईका कामहरू बन्नेछन्, कर्म गरेका काममा सफलता मिल्नेछ, सौभाग्य र समृद्धि उन्नति र आर्थिक वृद्धि भएर जानेछ। परिवारका साथ सहयोग पनि तपाईले अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। केही मित्रहरू केही शत्रुहरू बनेका छन्, वाद विवाद गरिरहेका छन्, मुद्दा मामलाहरू चलिरहेका छन् भने यो वर्ष तपाईका लागि अवश्य नै खुसीको खबर प्राप्ति हुनेछ। सोचेका कामहरू बन्नेछन्, मित्रहरूले साथ सहयोग गर्नेछन्, हाके ताकेका कामहरू बन्नेछन्, परिवारमा सम्बन्ध सुधार भएर जानेछ, प्रेम प्रेमिकाहरू नयाँ प्रस्तावनाहरू बढेर जानेछन्। देवगुरु बृहस्पतिले भाग्य धन वृद्धिको योग बनाउँदै हुनुहुन्छ। राहु र केतुले अचानक धन योग प्राप्ति हुँदैछ। वर्षको प्रारम्भ वैशाख महिना, भदौ महिना र पुस महिना तपाईका लागि अलिकति कष्टकारक रहेको छ भने बाँकी महिना भने एकदमै लाभदायक रहेका छन्। तपाईको अत्याधिक रूपमा लाभ प्राप्ति हुने कार्तिक महिना, माघ महिना र फागुन महिना तपाईका लागि एकदमै लाभदायक महिना रहेको छ। यो वर्ष 2082 तपाईका लागि नयाँ जोस, करियर, औद्योगिक क्षेत्रमा विशेष लाभ प्राप्ति हुँदैछ। कारोबार आर्थिक उन्नति र वृद्धि भएर जानेछन्, सोचेका कामहरू बन्नेछन्, मित्रहरूसँग भेटघाट हुनेछन्, वैदेशिक यात्राका योग बन्नेछन्, विद्यार्थी भाइ बहिनीहरूलाई सफलता प्राप्ति हुनेछ। तपाईहरू लोकसेवा आयोग, भाषा विज्ञान आदि, कोरियन भाषा, जापानिज भाषा, आइएल्स, जिमेट, टोफेल आदि गर्दै हुनुहुन्छ भने पनि अवश्य तपाईहरूका लागि राम्रो प्रतिकूल फल प्राप्ति हुनेछ। गरेका कामहरूमा सफलता मिल्नेछ, बिग्रेका कामहरू बनेर जानेछन्। हर्ष उल्लासका साथमा यो वर्ष तपाईका लागि एकदमै महत्त्वपूर्ण र सफलताको वर्षका रूपमा हामी ज्योतिषीय परिभाषाका अनुसार लिन सक्छौँ। ग्रह गोचरीले गुरु, राहु, शनि, केतु आदि ग्रहले पूर्ण सफलता दिलाउँदैछन्। तपाईको भाग्य वृद्धि भएर एक किसिम मालामाल र चमत्कार पनि हुन सक्छ। अनायास नसोचेका ठाउँबाट धनको वृद्धि हुनेछ। सन्तान पक्षबाट खुसीको खबर मिल्नेछ। नयाँ सन्तानको आगमन हुनेछ। तपाई छोराछोरी जन्माउन चाहनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईका लागि एकदमै उपयुक्त महिनाको रूपमा रहनेछ। यो वर्ष तपाईले केही लाभ प्राप्ति गर्न सक्नुहुनेछ, भाग्य उन्नति र प्रगति गर्न सक्नुहुनेछ। सोचेका कामहरू बन्नेछन्, आके ताकेका कामहरू बन्नेछन्। इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग प्राप्ति हुनेछ। यो वर्ष स्वास्थ्यमा सुधार हुनेछ। थाइराइड, कोलेस्ट्रोल, प्रेसर, सुगर जस्ता बिरामीहरू छन्, कन्ट्रोल भइरहेका छैनन् भने कन्ट्रोल हुनेछन्। प्रोस्टेटको समस्या छ भने प्रोस्टेटको समस्यामा पनि केही सुधार हुने योग देखिएको छ। मानसिक तौरमा अशान्ति हुनुहुन्छ, गरेका कामबाट पीडित हुनुहुन्छ, बन्दैन, जहाँ जागिर खाइरहनु भएको छ, आज छोड्ने हो कि भोलि छोड्ने हो परिस्थितिमा हुनुहुन्छ भने बिल्कुल तपाईँका लागि सहज हुनेछ। राज्य पक्षबाट लाभ मिल्नेछ, सरकारी कामहरूबाट लाभ मिल्नेछ। विशेष गरी वित्तीय फाइनेन्सियल क्षेत्र तपाईँको एकदमै मजबुत हुनेछ यो वर्ष, वर्ष 2082। नसोचेका कामहरू लाभ मिल्नेछन्। धनस्थानमा लाभको प्राप्ति, धनलक्ष्मीका योगहरू बन्ने परिस्थिति बन्दैछ तपाईँ मिथुन राशिका लागि। चिट्ठा लटरी आदिबाट, शेयर बजारबाट, हाइड्रो पावर आदिबाट लगानी गर्नुभएको छ भने अवश्य नै तपाईँलाई लाभ प्राप्ति हुनेछ यो वर्ष। मिथुन राशिका जनहरू संसारका जुनसुकै कुनाबाट हामीलाई यतिखेर हेरिरहनु भएको छ भने अवश्य नै यो वर्ष 2082 यानि 2025 मा तपाईँ लाभदायक राशिको रूपमा रहनुहुनेछ। तपाईँको आर्थिक समुन्नति, उन्नति, प्रगति, भाग्यले साथ दिने, किस्मतका रेखाहरू, भाग्य रेखाहरू चम्किएर जाने, परिवारको साथ सहयोग, दाजुभाइ दिदीबहिनीको साथ सहयोग पनि अपार रूपमा प्राप्ति गर्नुहुनेछ र अपार सफलताको महिना वर्षका रूपमा रहेको छ वर्ष 2082 तपाईँ मिथुन राशिका जनहरूका लागि। प्रेम सम्बन्धमा सुधार, विद्यार्थी भाइ बहिनीहरूका लागि लाभ, परिवार सम्बन्धहरू राम्रो, झै झगडा मुद्दा मामलाका केसहरू चलिरहेका छन्। बिल्कुल यो वर्ष तपाईँका लागि केही न केही खुसीको खबर मिल्नेछ। संकट आपत्तिकालीन समयहरूबाट टरेर जानेछन्। हानि दुर्घटना, वाहन दुर्घटना आदिबाट टाढा रहनुहोला। तर पनि वर्षको प्रारम्भमा गुरु, शनि, राहु र केतुको उपाय गर्नुहोला। गरिब दुखीलाई भोजन गराउनुहोला, मन्दिरमा साथ सहयोग गर्नुहोला। दिन दुखी आँखा लुला लङ्गडा आँखा भैरा अन्धा भैराहरूलाई पनि केही न केही गर्नुहोला। दिन दुखीलाई सेवा गर्नु, चराचुरुङ्गीको सेवा गर्नु, प्रत्येक शनिबार पिपलमा गएर बाती बाल्नु, हनुमान चालिसा आफ्नो साथमा राख्नु, ओम हम हनुमतै नमः मन्त्रको उच्चारण गर्नु, ओम नमः शिवाय मन्त्रको उच्चारण गर्नु, ओम सम शनिश्चराय नमः मन्त्रको उच्चारण गर्नु, शुभ कर्महरू गर्नु। सही यदि तपाईँ मिथुन राशिका जनहरू हुनुहुन्छ भने कर्म अन्तमा योग बन्दैछ वर्ष 2082। यदि तपाईँ सच्चाइ र 100% इमान्दारीका साथ काम गर्नुभयो भने तपाईँको वर्ष 2082 लेखेर राख्नुहोस्, उन्नति 100% हुनेछ र भाग्यले पनि तपाईँलाई साथ दिनेछ। मित्रहरू, यो वर्ष तपाईँका लागि 3 अङ्क, 6 अङ्क, 9 अङ्क शुभ अङ्कका रूपमा रहेका छन्। हरियो, रातो, सेतो यो अङ्क, यो रङ तपाईँका लागि एकदमै लाभदायक रहेको छ। उत्तर पूर्व दिशा तपाईँका लागि शुभ दिशा रहेको छ। त्यस्तै गरी कर्कट राशिका जनहरूसँग व्यापार, व्यवसाय, पार्टनरसिप, दुश्मनी नराख्नु यो वर्ष तपाईँका लागि एकदमै लाभदायक हुनेछ। सोचेका कामहरू बन्नेछन्। काम बिग्रिएका, धेरै समयदेखि अड्किएका, मुद्दा मामला चलेका, सरकारी राज्य पक्षबाट बिग्रिएका कामहरू, शत्रुहरूले धोका दिएका परिस्थितिहरू, बिग्रेका कामहरू अवश्य नै वर्ष 2082 तपाईँ मिथुन राशिका लागि नयाँ जोस, जागर, उमङ्गका साथमा व्यतीत हुनेछ। यस प्रकार तपाईँले सम्पूर्ण जानकारीका लागि ज्योतिषीय संसार युट्युब च्यानलमा मिथुन राशिको बारेमा र सबै राशिहरूको बारेमा तपाईँले जानकारी अवश्य प्राप्ति गर्न सक्नुहुनेछ। मित्रहरू, ज्योतिष सम्बन्धी, आध्यात्मिक सम्बन्धी, ग्रह गोचर सम्बन्धी, पारिवारिक कलह झैझगडा सम्बन्धी, विदेश यात्रा भएको छैन भने कुनै यात्रा गर्नु पर्यो शुभ साहित्यको बारेमा बेझिझक झन्झट नमानिकन तपाईँहरूले हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। ग्रह स्वस्ति शान्ति गराउनु पर्यो, विदेशमा हुनुहुन्छ ग्रह स्वस्ति शान्ति गराउनु पर्यो, ग्रह बिग्रे काम बन्दैन, भत्किए जताततै अब्जसै अब्जस, भत्कोसै भत्कोस परेको छ, विदेशमा काम चलिरहेको, काम बिग्रिएको छ, काम ठप्प भयो, अब यो के गर्ने? तुरुन्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 9863723247, यो हाम्रो वाट्सएप नम्बर रहेको छ। हामीसँग परामर्श लिन सक्नुहुनेछ। हामी तपाईँको समस्या हाम्रो समाधान। ग्रह स्वस्ति शान्ति गराउनु पर्यो भने किराँतेश्वर महादेव वैदिक अनुष्ठान तथा ज्योतिष केन्द्रमा सहज र सुलभ तरिकाले तपाईँहरूका ग्रह शान्ति गरिन्छन्। विद्वान गुरु ब्राह्मणहरूद्वारा दैनिक रूपमा पूजापाठ, धार्मिक तीर्थस्थानमा गरिएका काम लाखौं गुणा हजारौं गुणा फल प्राप्ति हुनेछ। मित्रहरू, यस प्रकार तपाईँ।